हेर्नुहोस् मकैबारी, मकै भाट्न आएका छौँ हामी सिङ्गलमा। यत्रो छ।
ल निजगढ नगरपालिका वार्ड नम्बर 1 अवस्थित सिङ्गोल निजगढ एकमा चाहिँ हाम्रो रहेको पूर्णबहादुर भण्डारीको घरमा चाहिँ बारीमा चाहिँ उ गर्दैछौँ हामी।
निजगढ घरमा होइन, बारीमा मकै भाट्ने प्रोग्राम छ।
यहाँ मकै भाँच्दैछौँ गाइज होइन, मकै भाँच्दैछौँ। अब लान पनि आँटेको, अब भोलि पनि लान्छौँ होला सायद। आजलाई यति नै, यति छिचालेछ गाइज होइन। अब भोलि चाहिँ अब लानिन्छ, कहिले लाने थाहा छैन, भोलि लाने, आज कति लाने थाहा छैन।
थाहा छैन।
त्यही हो गाइज।
र गाउँपालिकाको अध्यक्ष घर यही हो। यतापट्टि उताको जङ्गल, यता पुरै जङ्गलै जङ्गल हो, तलसम्म जङ्गल छ,
खै भाउजू कहाँ हराउनु भयो?
बिचमा गाउँ।
कता हराउनु भयो?
म यहाँ उठाउँछु मकै छ क्या यहाँ।
पर्दैन भयो के नउठाउनु, हामीलाई पुग्यो। हिँड्नु न जाउँ भने घाम चर्क्यो, आउनु आउनु आउनु। पुग्यो पुग्यो, अब हामीलाई त लेट भयो लानलाई।
पुग्यो पुग्यो दिजु।
उयो लिन आउँछु।
आउनु आउनु, यहाँ घाम चर्किसक्यो, छिटो हिँड्नु, फड्को भइसक्यो यहाँ। हप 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 गर्मी भएको धेरै।
ढोड हाल्नु न, यो हाल्नु ढोड।
नहाल्ने नहाल्ने, हिँड्नु। जति लोभ गरे नि यस्तै हो जिन्दगीमा। हिँड्नु। आँखा देख्ने छोडिसक्यो घामले, अब यहाँ
भयो दिदी, जाउँ गऱ्यौँ न। कता फुटो भएछ मलाई त घामले।
जानै नखोज्ने है भाउ। खङ्खार पो हो त, खङ्खार चिन्ता लाग्यो मलाई।
बोरामा मकै हाल्यो।
टाइमको सङ्घारी हो।
नाम्लो छ अर्को
दुइटा ल्याएको नाम्रो, त्यहाँ छैन नाम्रो।
छैन।
यहाँ छ, यहाँ
ओइ ढोड छैन त।
यो मनिषको टोकाको नाम्रो खै त? मलाई त वाक वाक आइसक्यो।
त्यो हरे मकै बोकामा यो लग्यो त मैले म हरे मकै ल्याएर
त्यो धोर त्यो हो नि त, नल्याउने त उतै जाने हो।
अनि म लान्छु यो क्या, भर्नु परेन अलिकति अलिकति उहाँ आउनु भर।
ल ल, के मकै? आ त्यो धोक्रे बुर लिएर आउनु त,
त्यो हरियो
नभए हरियो त्यही माथि हालेर लाँदा हुन्छ।
होइन, त्यसमा हरियो छुट्टै हाल्नु भएको छ दाइले झुन्ड्याएर हिँड्नुहुन्छ नि। अलिकति मकै लिएर आऊ न।
अलिकति च्यापा पारेर उ त्यो धोक्राको मकै लगाउँदैन। त्यो त हरियो हो क्यारे, हरियो हरियो हरियो
हरियो त्यो त त्यो दाइ झुन्ड्याएर जानुहुन्छ।
हरियो बाबु, हरियो सुकेकै लगिदिए। त्यो त हरियो रहेछ नचला, त्यो उयोबाट सुकेको मकै च्यापेर लियो नि।
हरियो मकै लिएर हिँडेको छन् है।
यो भाँचेर त यहाँ
हो,
यो हुन्थ्यो मैले त्यहाँ भाँच्नु।
यही भाँचेर गरौँ त नले। कहाँ भाँचौँ यहाँ आइज यहाँ।
जाउँ न है, जाउँ, गरिम भइसक्यो,
गर्मी भइसक्यो, फड्को भइसक्यो, म त मर्न आँटिसकेँ।
फड्को भइसक्यो मलाई पनि।
त्यो ढोक्रो ल्याएर त यहाँ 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 ल्याए त यहाँ यहाँ हाल ल। ढोक्रो यहाँ ल्याए त यहाँ हालौँ यहाँ।
कुन चाहिँ दौरो
यो
ढोक्रो ले त बाबुले, म भाँच्छु त हाल्द ल।
ए धोका लिनु पर्दैन, त्यहीँबाट उठाएर ल्याउ न हात हातमा। यही भारी बोक्यो, यता ल्यायो उता ल्यायो।
मान्छे यसो गर्दा गर्दै अहिले साला सुलुक हुन्छ यहाँ। घामले हो।
यहाँ
मलाई त उल्टी आउँछ ग्वाल ग्वाली फेरि अहिले गर्मीले।
खै यसो अलि यसो
हरिमकै खाना आएकै खायो, चौटो खाना आयो बुढी झोलमा डुबेर मऱ्यो भने जस्तो अब गर्मीले भुतुक्क मर्ने भएको छ।
है एकदम गर्मी छ,
म त सिङ्गल त सितै दिए पनि चाहिँदैन भनेको, बस्नै पऱ्यो बाध्यतै भयो।
गर्मीले घाम कस्तो चर्को छ, पसिना खल खल आएर। हो, हाम्रो मनिषमा मजाले बस्यो,
धनगढी दिपायल भन्दा पनि एक नम्बर गर्मी यहाँ त के।
भात खान बस्यो हाम्रो मनिषको पैँटर कसेर। कोही यहाँ मकै भाट्दैछन्, बोरामा हाल्दैछन्। ल हेर्नुहोस् यहाँ।
कुर्सीमा बसेर हेर्नु भन्नु न।
म नि फेरि पछि गर्छु।
मनिष हो भात खान बस्यो यहीँ खेत यहाँ, कसले पकाएर दिने यसलाई? बस्यो भात खान।